नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। विद्युत् वितरण केन्द्र नेपालगञ्जमा भ्रष्टाचारको बिगबिगी, कर्मचारीहरू ग्राहकसँगको मिलेमत्तोमा लाखौं अनियमितता गर्दै व्यक्तिगत लेनदेनको आधारमा महसुलमा हिनामिना। आर्थिक वर्षको पहिलो महिनामै सकियो हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जको विनियोजित बजेट, तिर्नुपर्ने रकम भुक्तानी गर्दा बजेट शून्यताको अवस्था। चितवनको कुमरोज मध्यवर्ती सामुदायिक वनद्वारा वन्यजन्तु अवलोकन गर्न आउने पर्यटकबाट 4 करोड भन्दा बढी आम्दानी, सामुदायिक वनमा वन्यजन्तुको आकर्षण बढ्दो। र कास्कीमा 14 वर्षे बालिकालाई प्रलोभन देखाई चिनिया नागरिकसँग विवाह गराइदिने 3 जना पक्राउ, पोखराका विभिन्न रात्रिकालीन व्यवसायबाट 7 बालबालिकाको उद्धार। आजको प्रदेश समाचार सुरु गरौं विद्युत् वितरण केन्द्र नेपालगञ्जमा भ्रष्टाचार भएको समाचारबाट। नेपाल विद्युत प्राधिकरणले 8 वर्षको अवधिमा 82 अर्ब नाफा कमाएको चर्चा छ, तर केही वितरण केन्द्रमा आर्थिक अनियमितता भएको पाइएको थियो। हो, नेपालगञ्जमा ठूलो रकम घोटाला भएको फेला परेको छ। बाँकेको नेपालगञ्ज वितरण केन्द्रले रकम समायोजनको नाममा प्रमुख पद 8औं र 9औं तहमा रहेका कर्मचारीद्वारा नै रकम दुरुपयोग गरेको भेटिएको हो।
पछिल्लो 8 वर्षमा नेपाल विद्युत प्राधिकरणले 82 अर्ब नाफा कमाएको छ। नाफाको तथ्याङ्क हेर्दा प्राधिकरण जति राम्रो छ यथार्थमा भने त्यस्तो छैन, किनकि केही वितरण केन्द्रमा आर्थिक अनियमितता हुने गरेको छ। त्यसै मध्येको एक हो बाँकेको नेपालगञ्ज वितरण केन्द्र। नेपालगञ्जमा ग्राहकबाट उठ्नुपर्ने रकममा ठूलो घोटाला भएको फेला परेको छ। कार्यालयका उच्च पदस्थहरूले नै नेपालगञ्जका धेरै ग्राहकसँग रिडिङ अङ्क फरक परेमा मिटर बन्द, जलेको, डेटा डाउनलोड नभएको लगायत अनेकन शीर्षकमा लाखौं रुपैयाँको दुरुपयोग गरेको भेटिएको हो। उठाउनु पर्ने 2 लाख रुपैयाँ महसुलमा केवल 25,000 मात्रै उठाएर बाँकी रकम छुट दिने र त्यस बापत घुस लिने गरेको सेवाग्राहीको आरोप छ। नेपालगञ्जका विभिन्न विद्युत खपत गर्ने ग्राहकहरूलाई नै शुल्क अथवा जरिवाना लिने क्रममा आफ्नो अधिकारभन्दा माथि गएर छुट दिएको उद्योगी व्यवसायीहरू बताउँछन्। सेटिङ मिलाएर महसुल कम उठाउने र व्यक्तिगत लेनदेन गर्ने गरेको विषय आफूहरूको पनि जानकारीमा आएको उद्योग वाणिज्य संघ नेपालगञ्जका पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ बताउँछन्।
कुलमान घिसिङज्यूले जुन अब विद्युत प्राधिकरणलाई अगाडि बढाएको कुरा, नाफामूलक बनाएको कुरा हामीले सुनिरहेका छौँ। त्यो हुन आपसमा यो त्यसैमा राम्रो पनि हो। विशेष गरी अहिले पछिल्लो चरणमा विद्युत चाहिँ तपाईँको अहिले विद्युत विदेशमा निर्यात भइरहेको कुरा पनि हामी सुन्न आएको चाहिँ छ। त्यो एउटा खुसीको पनि कुरा हो।
नेपालगञ्ज वितरण केन्द्रले भने आरोपको खण्डन गरेको, छुट बिल गर्ने, कसैको रकम नै तलमाथि पर्ने अवस्था आएको खण्डमा त्यसको वास्तविक खपत हेरेर अथवा रेकर्ड हेरेर रकम समायोजन गर्ने गरेको नेपालगञ्ज विद्युत प्राधिकरण केन्द्रले जनाएको छ। आफ्नो तहगत अधिकार नेपाल विद्युत प्राधिकरण आर्थिक प्रशासन विनियमावली 2068मा रहेर समायोजनको हकमा 25,000 मात्र रहेको वितरण केन्द्रको दावी छ।
एभरेज बिल गरेर पनि चाहिँ मिटरमा हामीले रकम समायोजन गर्ने कुराहरू गर्छौँ। कसैको चाहिँ मिस्टेकली चाहिँ बढी पोस्टिङ भयो अथवा चाहिँ खपतभन्दा बढी आयो भने पनि त्यसको वास्तविक प्रमाण यकिन गरेर त्यसको चाहिँ खपत युनिट एडजस्टमेन्ट भन्छ, त्यसलाई चाहिँ रकम लगायत खपत युनिटलाई पनि हामी समायोजन गर्ने हिसाबले गर्छौँ।
विद्युत वितरण विनियमावली 2078 को अनुसूची 28 ले छुट बिल रकमको मूल्याङ्कन गरेपछि 35 दिनको भाका राखी ग्राहकलाई लिखित सूचना दिने भनिए तापनि नेपालगञ्ज वितरण केन्द्रले उक्त व्यवस्थाको कुनै पालना गरेको छैन। अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियमावली 2068 अनुसारको तहगत अधिकार समेत मिची आर्थिक हिनामिना गरेको पाइएको छ। रिडिङ मिस्टेक आईडी नम्बर 38473 मा 58,128, आईडी नम्बर 45008 मा संशोधनबाट 1,02,084, आईडी नम्बर 66698 मा मेमोबाट 2,14,872 लिइएको प्रमाण समेत भेटिएको छ।
नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियमावली 2068 अनुसार र 2078 को अनुसूची अनुसार समेत विद्युत वितरण केन्द्रका 8 र 9 तहका कार्यालय प्रमुखलाई विद्युत शुल्क र सेवा शुल्क सम्बन्धी हिसाब मिलान वा समायोजन गर्न एक पटकमा 25,000 गर्न सक्ने व्यवस्था छ। तर नेपालगञ्ज विद्युत प्राधिकरणको नेपाल वितरण केन्द्रले विद्युत रकम समायोजनको नाममा आफै अधिकार दुरुपयोग गरिएको भेटिएको छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब धनुषाको ढल्केबरको 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माण भएको सम्बन्धी समाचार। धनुषाको ढल्केबरबाट महोत्तरीको लोहारपट्टीसम्मको 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। ढल्केबर लोहारपट्टी प्रसारण लाइन र लोहारपट्टी 132 केबी सबस्टेशन निर्माण सम्पन्न गरी हिजोबाट सञ्चालनमा ल्याइएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। धनुषा र महोत्तरीको विद्युत आपूर्ति प्रणाली सुधार, बढ्दो विद्युत माग व्यवस्थापन र विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन सरकार र नेपाल विद्युत प्राधिकरणको 1 अर्ब 13 करोड रुपैयाँ लगानीमा आयोजना निर्माण गरिएको हो। डबल सर्किट प्रसारण लाइनको लम्बाई 23 किलोमिटर छ। प्रसारण लाइनका लागि 91वटा टावर निर्माण गरिएका छन्। सबस्टेशनबाट विद्युत आपूर्ति सुरु भएपछि मुख्य रूपमा जनकपुर, जलेश्वर, गौशाला र यदुकुवा वितरण केन्द्र अन्तर्गतका झण्डै 1.5 लाख ग्राहक लाभान्वित हुनेछन्। अब त्यस क्षेत्रको चुहावट कम हुने, न्यून भोल्टेज तथा छिनछिनमा विद्युत विक्षेप, ट्रिपिङ लगायतका समस्या समाधान भएर समग्रमा विद्युत आपूर्ति पर्याप्त, भरपर्दो र गुणस्तरीय हुने प्राधिकरण मधेस प्रादेशिक कार्यालयले जनाएको छ। यसअघि धनुषा र महोत्तरीमा ढल्केबरबाट जनकपुरको मुजलिया हुँदै विद्युत आपूर्ति हुँदै आएको थियो। लाइन लामो र क्षमताले नधान्दा न्यून भोल्टेज, ट्रिपिङ लगायतका समस्या थिए। अब भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि टिकटदेखि इन्धनसम्म सहुलियत दिने पर्यटन मन्त्रीको भनाई बारेको समाचार। सरकारले भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि टिकटदेखि इन्धनसम्म सहुलियत दिने भएको छ। प्रधानमन्त्रीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका मन्त्री र पदाधिकारी सहित बसेको बैठकले दुईवटै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायहरूबारे अध्ययन गर्न बनेको कार्यदलले दिएका सुझावका आधारमा सहुलियत दिन लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 भदौसम्म सहुलियत दिने कार्ययोजना बनाएका थिए। मन्त्री पाण्डेले कार्यदलले दिएको सुझाव र एयरलाइन्सहरूले खोजेको सहुलियतका आधारमा सरकारले ग्राउन्ड ह्यान्डलिङ मार्फत लिनु सेवा शुल्क आगामी 2083 साल भदौसम्म नलिने योजना बनाएको बताए। उनले सरकारले पर्यटन बोर्डले प्रति टिकट लिने शुल्क पनि उक्त समयभर दुई विमानस्थलको हकमा नलिने गरी सहुलियत दिन लागेको बताए।
नागरिकलाई सेवा पुर्याउनु पर्ने हो, पर्यटकहरूलाई आमन्त्रित गर्नुपर्ने हो, त्यो नसकिरहेको अवस्थामा सुचारू भएर जाला भन्ने लाग्छ। र त्यो दुई एयरपोर्टका हकमा मात्रै गरिएको व्यवस्था हो र त्यो केही समयका लागि गरिएको व्यवस्था हो। पछि जब सुचारू हुन थाल्नेछ, व्यावसायिकहरूले पनि त्यहाँ सजिलो ठान्नेछन्, नागरिकहरूले पनि त्यहाँ सजिलो ठान्नेछन्, पर्यटकहरूले पनि त्यहाँ उत्रिनु र त्यहाँबाट चाहिँ बाहिरिनु सजिलो ठान्नेछन्, त्यो बेलासम्म अन्यथा सोच्न सकिन्छ। अहिले चाहिँ हामीले 83 सालको भदौसम्मलाई मात्रै भनेर यो प्रबन्ध मिलाएका छौँ।
मन्त्री पाण्डेले सरकारले हवाई टिकटमा लगाउने गरेको भ्याट पनि आगामी 2083 भदौसम्म नलिने योजना रहेको बताए। उनले इन्धनको विषय उद्योग वाणिज्य मन्त्रालयसँगको समन्वयमा काठमाडौँको विमानस्थलमा इन्धनको मूल्य भन्दा भैरहवामा सस्तोमा लिने गरी कार्ययोजना बनेको उल्लेख गरे। उनले अध्यागमन कार्यालय सञ्चालन, भिसा सेन्टरका लागि श्रम र परराष्ट्र मन्त्रालयले व्यवस्थापन गर्ने योजना बनेको जानकारी दिए। उनले विमानस्थलमा क्वारेन्टिन चेक जाँचका लागि कृषि तथा पशुपक्षी मन्त्रालयले गर्नुपर्ने गरी कार्ययोजना मन्त्री परिषदमा पेश भएको बताए। उनले सरकारले विमानस्थलमा दिने सहुलियतले विमानस्थल सुचारू हुने आशा गरेको बताए।
पर्यटन बोर्डले प्रति टिकट लिने गरेको शुल्क छ, त्यो पनि त्यो समयका लागि ती दुई एयरपोर्टको हकमा नलिने। त्यसै गरी सरकारले लगाउने गरेको टिकटमा लगाउने गरेको भ्याट पनि केही समयका लागि, त्यही समय तोकिएकै समयका लागि चाहिँ नलिने। र अरू विषय जस्तो फ्युलको विषय उद्योग वाणिज्य मन्त्रालयसँग सम्बन्धित विषय हो, त्यसलाई काठमाडौँमा फ्युलको मूल्य जे छ त्यो अनुसारको मूल्य चाहिँ भैरवामा नलिने लगायतका विषयहरू हामीले छलफलमा ल्यायौँ र त्यही अनुसारको कार्ययोजना बन्यो।
मन्त्री पाण्डेले दुवै विमानस्थल राष्ट्रिय गौरवका आयोजना र देशका लागि रणनीतिक महत्वका परियोजना भएको भन्दै विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका निम्ति सरकारका सम्पूर्ण निकायले बाँकेको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जको चालु आर्थिक वर्ष 2081-82 को विनियोजित बजेट पहिलो महिना साउनमै सकिएको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जका प्रमुख लीलाबहादुर भण्डारीले चालु आर्थिक वर्षको सम्पूर्ण बजेट साउनमै सम्पन्न भएको जानकारी दिएका हुन्। चालु आर्थिक वर्षमा 79 करोड बजेट विनियोजन भएकोमा 77 करोड रुपैयाँ साउन 25 गते भित्र भुक्तानी गरिसकेको भण्डारीले बताए। प्रमुख भण्डारीले गत आर्थिक वर्षको काम सम्पन्न भएको तिर्नुपर्ने दायित्व रकम बुझाएपछि हाल कार्यालयमा बजेट शून्यताको अवस्था आएको उनले बताए। बजेट अभावका कारण गत वर्ष काम सम्पन्न गरेका निर्माण व्यवसायीलाई महालेखा परीक्षक फारम नम्बर 221 भरी प्रमाणित भएको रकम निर्माण व्यवसायीलाई बुझाएपछि विभागसँग थप रकम माग गर्न लागि कार्यालयले जनाएको छ। कार्यालय प्रमुख भण्डारीले निर्माण व्यवसायीलाई कानून बमोजिम र नियमसंगत ठेक्काको दायित्व भुक्तानी गर्न नसक्दा निर्माण व्यवसायीसँगै सरकारलाई पनि थप दायित्व सृजना हुन सक्ने बताए। निर्माण व्यवसायीलाई समयमा भुक्तानी दिन नसक्दा नेपालगञ्ज गुलरिया 4 लेन सडकको काम प्रभावित भएको जानकारी दिँदै राष्ट्रिय गौरवका आयोजनामा बजेट अभाव हुन नदिन प्रधानमन्त्री केपी शर्मा ओलीले चासो देखाएकाले चालु आर्थिक वर्षमा बजेट अभावको सामना गर्नु नपर्ने आशा देखिएको बताए। समयमै भुक्तानीको काम सम्पन्न भएको भए दशैंभित्र बर्दिया सदरमुकाम गुलरियासम्म 4 लेन सडकको काम करिब सम्पन्न हुने निर्माण व्यवसायीको दावी भए पनि बजेट अभाव देखिएको कार्यालयले जनाएको छ। अब चितवनको कुमरोज मध्यवर्ती सामुदायिक वनद्वारा वन्यजन्तु अवलोकन गर्न आउने पर्यटकबाट 4 करोड भन्दा बढी आमदानी भएको समाचार। चितवनको कुमरोज मध्यवर्ती सामुदायिक वनले 4 करोड भन्दा बढी आमदानी गरेको छ। उक्त सामुदायिक वनले वन्यजन्तु अवलोकन गर्न पर्यटकबाट आमदानी गर्ने गरेको छ। उक्त वनमा पर्यटकहरू दुर्लभ एकसिंगे गैडा, पाटे बाघ र विभिन्न वन्यजन्तु अवलोकनका लागि आउने गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेको उक्त वनमा पर्यटकहरू वर्षभरि नै जीप सफारी, हात्ती सफारीका लागि जाने गरेका छन्। उक्त वनमा दुईवटा मचान पनि रहेको छ। उक्त मचानमा गएर पर्यटकहरूले रात बिताउने र वन्यजन्तु अवलोकन पनि गर्ने गर्छन्। पहिले 150 देखि 200 को हाराहारीमा जीप वनमा सफारीका लागि जाने गरेकोमा अहिले बिहान 30 र बेलुकी 30वटा गरी दैनिक 60वटा जीप पर्यटक लिएर जाने गरेको उक्त वनका अध्यक्ष गणेश श्रेष्ठले बताए। उक्त वनको आमदानी वार्षिक 4 देखि 5 करोडसम्म हुने गरेको अध्यक्ष श्रेष्ठले बताए।
बिराएर त्यस्तै 2 दिन त्यस्तो शुक्रबार शनिबार चाहिँ प्रायः जसो हुन्छ। वार्षिक हाम्रो त्यस्तै 4 देखि 5 करोड बराबर आउँछ। पैसाले हामीले पहिलो त यही वनकै संरक्षणको काममा हामी खर्च गर्छौँ। ताल तलैया, घाँस काट्ने, त्यसपछि गएर यो मानव र वन्यजन्तु बिचको जुन द्वन्द्व छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ कङ्क्रिट वाल लगभग अब 3 किलोमिटर लगभग अब हाम्रो त्यो कङ्क्रिट वाल बनाउनु बाँकी छ।
वनबाट भएको आमदानी मानव र वन्यजन्तु संरक्षणका साथै मानव र वन्यजन्तु बीचको द्वन्द्व घटाउन वन सिमानामा कंक्रिट वाल लगाउनेदेखि उक्त क्षेत्रको शिक्षा, स्वास्थ्य खर्च गर्ने गरेको उनले बताए। वनको आमदानीबाट उक्त वन क्षेत्रमा रहेका बासिन्दालाई खानेपानी जडानका लागि प्रति घर 6000 रुपैयाँ, सुत्केरी पोषणका लागि बिरामी परेमा 5000 रुपैयाँ र दुध किसानहरूलाई प्रति लिटर 1 रुपैयाँ अनुदान दिने गरेका छन्। वनको आमदानी वन उपभोक्ताहरूको हितका लागि नै खर्च गर्ने गरेको अध्यक्ष श्रेष्ठले बताए। अब कास्कीमा मानव बेचबिखनको आरोपमा एक चिनिया नागरिक सहित 3 जना पक्राउ परेको समाचार। कास्की प्रहरीले मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको आरोपमा विदेशी नागरिक सहित 3 जनालाई पक्राउ गरेको छ। अभिभावकलाई कुनै जानकारी नदिई 14 वर्षीय बालिकालाई भनी विभिन्न प्रलोभनमा पारी चाइनिज नागरिकसँग विवाह गरिदिएको आरोपमा एक चिनिया नागरिक सहित 3 जनालाई कास्की प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा 31 वर्षीय चिनिया नागरिक सहित लमजुङ घर भई पोखरा बस्ने 22 वर्षीय सरू विकर र पोखरा 22 की 34 वर्षीय भगवती अधिकारी रहेको कास्की प्रहरीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्माले जानकारी दिए। प्रहरीका अनुसार उनीहरूले चिनिया नागरिकबाट आर्थिक लाभ लिई साउन 13 गते ती बालिकासँग विवाह गराइदिएका थिए। बालिका भागेर अभिभावकको सम्पर्कमा आएपछि पीडितकी आमाले मंगलबार मानव बेचबिखन तथा ओसार पसार कसुरमा जाहेरी दिएकी थिइन्। जाहेरी दरखास्त परेपछि तत्काल जिल्ला प्रहरी कार्यालय कास्कीबाट अनुसन्धान टोली खटी एकजना विदेशी नागरिक सहित दुईजना नेपालीलाई पक्राउ गरिएको कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले बताए। दिनको भिजिट भिसामा नेपाल आएका चिनिया नागरिक सहित तिनैजनालाई पक्राउ गरी जिल्ला अदालत कास्कीबाट मानव बेचबिखन तथा ओसार पसार मुद्दामा 5 दिन म्याद थप गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको डीएसपी शर्माले बताए। त्यस्तै कास्की प्रहरीले पोखराका विभिन्न रात्रिकालीन व्यवसायबाट 7 जना बालिकाहरूको उद्धार गरेको छ। मंगलबार राति करिब 9 बजेतिर जिल्ला प्रशासन कार्यालय कास्की, जिल्ला प्रहरी कार्यालय कास्की, पोखरा महानगरपालिका, श्रम कार्यालय कास्की र शक्ति समूह नेपाल संस्थाबाट खटिएको संयुक्त अनुगमन टोलीले उनीहरूको उद्धार गरेको हो। पोखरा महानगरपालिका अन्तर्गत सञ्चालित रात्रिकालीन व्यवसायहरूमा बालिकालाई काममा लगाएको पाइएकाले 7 जना पीडित बालिकालाई उद्धार गरी थप अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी शर्माले पोखरा 9 क्लब डीबाट 3 जना, पोखरा 8 चिप्ले ढुङ्गामा रहेको गाउँ सहर दोहोरी साँझबाट 2 जना र साइनो दोहोरी साँझबाट 2 जना बालिकाहरूको उद्धार गरिएको जानकारी दिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्ने खण्डमा भाँसिएको सडक सञ्चालनमा आए पनि दिगो रूपमा सञ्चालन हुने गरी निर्माण गर्न सरकारसँग स्थानीयवासीले माग गरेका छन्। सोमबार राति सडक भाँसिएसँगै पूर्व पश्चिम राजमार्गको यातायात आवागमन बन्द भएको थियो। भाँसिएको सडक मर्मत गरेर यातायात सुचारू गरे पनि त्यसले आगामी दिनमा क्षति हुन सक्ने भन्दै स्थानीयहरूले क्षति नहुने गरी सडक मर्मत गर्न सरकारसँग आग्रह गरेका छन्। पूर्व पश्चिमको लाइफलाइनका रूपमा रहेको यो सडक खण्ड बिग्रिए यात्रुहरू अलपत्र हुने दाउन्ने बासी पवन लम्सालले बताए। बिरामीहरूलाई शास्ति नदिन र जतिसक्दो छिटो बाटो मर्मत गरी 24 घण्टा सुचारू हुने वातावरण बनाउन उनको आग्रह छ। सरकारले नागरिकलाई सहज हुने गरी बनाउन र लापरवाही गरेर बस्न नहुने लम्सालले बताए। अर्का स्थानीयवासी सम्झना सुवेदीले सरकारले अहिले सामान्य मर्मत गरेर मात्रै यातायात सञ्चालन गरेको भए पनि व्यवस्थित रूपमा सडक बनाई सञ्चालन गरिदिए स्थानीयवासी खुसी हुने बताइन्।
नेपाल सरकारले अब दिएको ठेकेदार कम्पनीलाई लगाएर कोही पनि नेपालीहरू बाटो छेकिएर बस्न नपरोस्, दुखी बिमारीहरूको अस्पताल लगेको एम्बुलेन्सहरू नरोकिनु परोस्, त्यही मैले कामना गर्छु। र जति सक्दो यसलाई कुन किसिमले हुन्छ सरकारले ठेकेदार कम्पनीलाई कसरी हुन्छ बनाएर बाटो 24 घन्टा सधैँभरि सुचारू होस्।
राम्रो तरिकाले व्यवस्थित तरिकाले बनाइदिए हाम्रो यो दाउन्नेवासी सम्पूर्ण र यो सडकमा हिँड्ने जति पनि हुनुहुन्छ मेची महाकालीसम्म पुग्ने सबैलाई शास्तिबाट मुक्त हुनुहुन्थ्यो।
नवलपुरको दाउन्नेमा गैराती सडक भाँसिएको थियो। विनय त्रिवेणी गाउँपालिका 2 स्थित दाउन्ने बजारमा भाँसिएको सडकमा थप क्षति भएर समस्या हुन सक्ने भएकाले यातायात रोकेर मर्मत गरिएको थियो। अहिले आंशिक रूपमा सार्थकताका साथ सडक सञ्चालन भइरहेको छ। अन्त्यमा सिन्धुलीको कमलामाई नगरपालिका 2 चियाबारीमा बोलेरो दुर्घटना भएको समाचार। सिन्धुलीको कमलामाई नगरपालिका 2 चियाबारीमा बोलेरो दुर्घटना भएको छ। दुईजनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 5 जना घाइते भएका छन्। मृतकको शनाखत हुन सकेको छैन। गोलन्जोर 6 हैबर नाका जोलीबाट सिन्धुली माडीतर्फ आउँदै गरेको बलेरो चियाबारीमा दुर्घटना भएको हो। बा 20 स 8283 नम्बरको बलेरो दुर्घटना भएको प्रहरीले बताएको छ। अन्य 5 जना घाइतेलाई प्रहरीले जिल्ला अस्पताल पुर्याएको छ। दुर्घटनाको कारण यातायात अवरुद्ध भएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
विद्युत् वितरण केन्द्र नेपालगञ्जमा भ्रष्टाचारको बिगबिगी, कर्मचारीहरू ग्राहकसँगको मिलेमत्तोमा लाखौं अनियमितता गर्दै व्यक्तिगत लेनदेनको आधारमा महसुलमा हिनामिना। आर्थिक वर्षको पहिलो महिनामै सकियो हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जको विनियोजित बजेट, तिर्नुपर्ने रकम भुक्तानी गर्दा बजेट शून्यताको अवस्था। चितवनको कुमरोज मध्यवर्ती सामुदायिक वनद्वारा वन्यजन्तु अवलोकन गर्न आउने पर्यटकबाट 4 करोड भन्दा बढी आमदानी, सामुदायिक वनमा वन्यजन्तुको आकर्षण बढ्दो। र कास्कीमा 14 वर्षीय बालिकालाई प्रलोभन देखाई चिनिया नागरिकसँग विवाह गराइदिने 3 जना पक्राउ। पोखराका विभिन्न रात्रिकालीन व्यवसायबाट 7 बालबालिकाको उद्धार। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।